रक्षांसि यत्रोग्रविशाश्च नागा यत्र रसो दस्यो बलानि यत्र दावानलो यत्र तथाब्धि मध्ये तत्र स्थितास्तं परिपासि विश्वम्। जहाँ राक्षस, जहाँ भयङ्कर विषले युक्त सर्प, जहाँ शत्रु चोरहरूका सेना र जहाँ दावानल छ, त्यहाँ तथा समुद्रका बीचमा पनि साथ रहेर देवी विश्वको रक्षा गर्नुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्रीसूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2082 साल वैशाख कृष्ण पक्ष एकादशी तिथि, धनिष्ठा नक्षत्र, चैत्र महिनाको 30 गते आज सोमबार। तदनुसार 31 अप्रेल 2026 भवकर्ण शुभयोग कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 48 पलाको रहेको छ। प्रातः सूर्योदय 5:44 हुनेछ भने सूर्यास्त 6:27 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो हुनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कार्यले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। बिना सोचेर दिएको निर्णयले अप्ठ्यारोमा पार्न सक्छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय रहेको छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले आँटेका काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइमा निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धन लाभ हुनेछ। आफ्नो मेहनतले दिगो फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीतिक क्षेत्रमा राम्रै उपलब्धि होला। राशि कर्कट। आज सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ।
मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रमा नेतृत्व समेत हात लाग्नेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अरूलाई प्रभावित बनाएर नाम दाम र इनाम कमाउने अवसर मिल्नेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज काममा ढिला सुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ, सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्ययोजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नुपर्ला। निराशा नहुनु, मौका पर्खिँदा सुधार आउन सक्छ। राशि कन्या। आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने वादविवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्या आर्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन राम्रो रहेको छ। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोला। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। राशि धनु। आज आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने समय देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोला। राशि मकर। आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै आलस्यताले काम बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभावका सामना गर्नु पर्ला। आज आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। विद्यार्थी वर्गलाई अध्ययनमा आलस्यता आउनाले पछि परिने देखिन्छ। राशि कुम्भ। आज सोचे जस्तो धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बन्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी पनि प्राप्त हुनका साथै काममा निकै फाइदा बढ्नेछ। व्यापार व्यवसायमा पार्टनरसिपका जने काममा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज तपाईले आँटेको कार्य सहजतासँग सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धनार्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनाका सामग्री जुट्नेछन् भने व्यापार व्यवसायमा दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने समय रहेको छ। पृष्ठे भ्राम्य द मन्द मन्दरगिरी ग्रीवाय ग्रकण्डुयन् निद्रालोकमठाकृतेर्भगवता श्वास निलापान्तुभाम् यत संस्कार कलार्नुवर्त नवसाद बेला निभेनां भसां यातायातमतन्द्रितं जलनिभेर्नाद्यापि विश्रामति। जुन भगवानले कच्छप रूप धारण गर्नुभएको थियो र त्यसको पीठमा एकदम भारी मन्दराचल मदानी जस्तै घुमिरहेको थियो। त्यस समय मन्दराचलको चट्टानको जने नोकबाट पिठोमा सङ्घर्ष हुँदा भगवानलाई अलि दुःख भएको थियो। उहाँलाई निन्द्रा आउन लाग्यो र उहाँको श्वासको गति बढ्न थाल्यो। त्यस समय त्यो श्वास चाहिँ वायु जुन समुद्रको जलबाट धक्का लागेको चाहिँ थियो, त्यसको संस्कार आज पनि त्यहाँ बाँकी नै छ। आज पनि समुद्र त्यसै श्वास वायुको थप्पडको जाने फलस्वरूप ज्वार भाटाको रूपमा दिन रात बढ्ने घट्ने गरिरहेको हुन्छ। त्यसले आजसम्म विश्राम पाएको छैन। भगवानको त्यही परम प्रभावशाली श्वास वायुले हामी कसैको रक्षा गरिराखेको छ। सुन्दरी आफ्नो हातमा सुशोभित सन्तानको पुष्पको अत्यन्त सुन्दर माला मलाई जने देऊ। एकपटक भगवान शङ्करको अंशावतार महर्षि दुर्वासाले सानन्द पृथ्वी तलमा विचारण गर्दै एउटा विद्याधारीको हातमा अत्यन्त सुवासित मालालाई देखेर उसँग भन्नुभयो, मेरो परम सौभाग्य चाहिँ हो। विद्याधारीले महर्षिको चरणमा माला दिँदै अत्यन्त विनम्रतापूर्वक मधुर वाणीमा भने, म त कृतार्थ चाहिँ भएँ। महर्षिले माला लिएर आफ्नो घाँटीमा लगाएर अगाडि बढे। उताबाट त्रैलोक्याधिपति देवराज इन्द्र ऐरावतमा चढेर देवताका साथ आइरहनु भएको थियो। महर्षि दुर्वासाले प्रसन्न भएर आफ्नो घाँटीको भ्रमराले गुन्जायमान अत्यन्त सुन्दर र सुगन्धित माला निकालेर शचीपति इन्द्रतर्फ फ्याँकिदिनुभयो। सुरेश्वरले त्यो माला ऐरावतको मस्तकमाथि लगाइदिनुभयो। ऐरावतले त्यो भ्रमराको गुन्जनबाट युक्त सुवासित मालालाई सुँडले सुँघ्यो र त्यसलाई पृथ्वीमा फ्याँकिदियो। यो दृश्य देखेर महर्षि दुर्वासाको आँखा रातो भयो। उनले अत्यन्त चाहिँ कुपित भएर सहस्राक्षलाई श्राप चाहिँ दिए। मया दत्तमिमं मालं यस्मान्नः वमन्यसे त्रैलोक्य श्रीरतो मूढ विनशामुपयास्यति। मद्दत्ता भगवान यस्माक्षयुक्त माला महीतले तस्मात् प्रविष्ट लक्ष्मीस्कां त्रैलोक्यं ते भविष्यति। विष्णु पुराणमा बताइएको छ, हे मूढ, तिमीले मैले दिएको मालाको कुनै आदर गरेनौ, त्यसकारण चाहिँ तिम्रो त्रिलोकको वैभव नष्ट चाहिँ हुनेछ। तिमीले मैले दिएको मालालाई पृथ्वीमा फ्याँकेका छौ, त्यसकारण तिम्रो भुवनपति शीघ्र श्रीविहीन हुनेछ। भयाक्रान्त शचीपति ऐरावतबाट उत्रेर महर्षिको चरणमा परेर हात जोडेर विभिन्न प्रकारको स्तुतिबाट उनलाई प्रसन्न गर्ने प्रयत्न गर्न थाले। तब पनि महर्षि दुर्वासाले चाहिँ भने, नाहं क्षमिष्ये बहूनां किमुत्वेन शतक्रतो विडम्बनामिमं भूयः करोत्व्यनुनयात्मिकाम्। यो पनि विष्णु पुराणमा नै चाहिँ बताइएको छ। शतक्रतो, तिमी बारम्बार अनुसुया अनुनय विनयको चाहिँ ढोङ किन गर्छौ? तिम्रो यस्तो चाहिँ भन्नाले के हुन सक्दछ? म तिमीलाई क्षमा गर्न सक्दिनँ। महर्षि दुर्वासा त्यहाँबाट हिँडे र इन्द्र पनि उदास चाहिँ भएर अमरावती पुगे। त्यसै क्षणबाट अमरेन्द्र सहित त्रैलोक्यका वृक्ष तथा तृणलतादि क्षीण चाहिँ हुनाले श्रीहत एवं विनष्ट हुन लाग्यो। त्रिलोक श्रीविहीन एवं सत्यशून्य भएकोले प्रबल पराक्रमी दैत्यले आफ्नो तीक्ष्ण अस्त्रले देवतामा आक्रमण चाहिँ गर्यो। देवगण पराजित भएर भागे। स्वर्ग दानवको क्रीडा क्षेत्र चाहिँ बन्यो। असहाय निरुपाय एवं दुर्बल देवताको चाहिँ दुर्दशा देखेर इन्द्र, वरुण आदि चाहिँ देवता समस्त देवताका साथ सुमेरुको शिखमा लोक पितामहकोमा पुगे। सङ्कटग्रस्त देवतालाई त्राण दिनको लागि चतुराननले सबैलाई साथमा लिएर भगवान अजितको धाम वैकुण्ठमा पुग्नुभयो। त्यहाँ केही पनि नदेखेर उनले देववाणीद्वारा श्री भगवानको स्तुति गर्दै प्रार्थना गर्न थाले। सत्यं दस्यात्मनस्करात प्रणगोचरं प्रसन्नानां दिदृक्षुष्मं सस्मितं ते मुखाम्बुजम्। श्रीमद् भागवतमा चाहिँ बताइएको छ, प्रभु, हामी तपाईको शरणागत छौँ र शरणागत हुन चाहन्छौँ कि मन्द मन्द मुस्कानले युक्त तपाईले मुखकमल आफ्नो यिनै आँखाले देख्न सकौँ। तपाई कृपा गरेर हामीलाई दर्शन दिनुहोस्। देवताको स्तवनबाट सन्तुष्ट जने भएर अमित तेजस्वी मङ्गलधाम एवं नयनानन्ददाता भगवान विष्णु मन्द मन्द मुस्कुराउँदै उनीहरूको बीचमा प्रकट हुनुभयो। देवताले पुनः दयाधाम सर्वसमर्थ प्रभुको स्तुति गर्दै आफ्नो अभीष्ट निवेदन गरे। त्वमात्रा शरणं विष्णु प्रयाता द्वैत निर्जिता वयं प्रसीद सर्वात्मां तेजसाप्यायस्वन। विष्णु, दैत्यबाट परास्त भएर हामी आतुर भएर तपाईको शरणमा आएका छौँ। सर्वस्वरूप तपाई हामीदेखि प्रसन्न जने हुनुहोस् र आफ्नो तेजबाट हामीलाई सशक्त जने गरिदिनुहोस्। पुनः सशक्त जने हुनका लागि तिमीहरूले अलिकति मृत्यु निवारणी सुधा अपेक्षित जने छ। जगतपति भगवान विष्णुले मेधा गम्भीर स्वरमा भन्नुभयो, अमृत समुद्र मन्थनबाट चाहिँ प्राप्त हुन्छ। यो काम तिमी देवताहरूबाट मात्र हुन सक्दैन। यसको लागि तिमीहरूले सामनीतिको अवलम्बन गरेर असुरसँग सन्धि गर्नुपर्दछ। अमृतपानको प्रश्नमा उनीहरू पनि सहमत चाहिँ हुनेछन्। अनि समुद्रमा सबै औषधि लगेर राख। त्यस पछाडि मन्दरगिरीको मदानी एवं नारायण बासुकीको नेति बनाएर मेरो सहायताले समुद्र मन्थन चाहिँ गर। तिमीहरूलाई निश्चय नै सफलता प्राप्त हुनेछ। तर आलस्य र प्रमाद त्यागेर शीघ्र नै अमृत प्राप्तिको लागि प्रयत्न चाहिँ गर्नुपर्दछ। त्यो प्रयत्न गर। लीलाधारी प्रभु त्यही अन्तर्ध्यान हुनुभयो। यति भनेर इन्द्रादि देवता दैत्यराज बलिको समीपमा पुगेर बुद्धिमान इन्द्रले उनलाई आफ्नो बन्धुत्वको स्मरण गराए र भगवानको आदेश अनुसार बलिलाई अमृत प्राप्तिको लागि समुद्र मन्थनको कुरा भने। अमृतमा देवता र दैत्यको समान भाग चाहिँ हुन्छ। यो लाभको दृष्टिबाट दैत्येश्वर बलिले सुरेन्द्रको प्रस्तावलाई स्वीकार गरे। त्यहाँ उपस्थित अन्य सेनापति बारम्बार अरिष्ट नेमी र त्रिपुर निवासी दैत्यले पनि यसको समर्थन गरे। त्यस पछाडि धराधामको सबै औषधि तृण र लताहरू क्षीरसागरमा राखियो। देवता र दैत्यले आफ्नो मतभेदलाई त्यागेर मन्दरागिरीलाई क्षीराब्धिको तटमा लगेर राखे। तर त्यस्तो महान मन्दराचल त्यो भन्दा टाढा जान सकेन। विवशवत तिनीहरूले त्यसलाई बीचमै छाडिदिए। त्यो सुनको मन्दरागिरी खस्दा निस्केको आवाजले धेरै देव र दैत्य हताहत भए। देव र दैत्यको उत्साह भङ्ग हुन साथ भगवान गरुडध्वज त्यहाँ प्रकट हुनुभयो। उनको अमृतमयी कृपा दृष्टिबाट मृत देवता पुनः जीवित भएर उनीहरूको शक्ति पनि पूर्ववत भयो। दयाधाम सर्वसमर्थ श्री भगवान एक हातले मन्दराचललाई उठाएर गरुडको पीठमा राखेर देवता तथा दैत्य सहित गएर क्षीरोदधि तटमा राखिदिए। देवता र दैत्यले महान मन्दरागिरीलाई समुद्रमा राखेर नागराज बासुकीको मुखतर्फ गए। उनीहरूलाई देखेर अन्य देवता पनि बासुकीको मुखतर्फ गए। पुच्छर सर्पको अशुभ अङ्ग हो। दैत्यले विरोध गर्दै भने, हामी यसलाई समात्दैनौँ भनेर दैत्यगण चाहिँ टाढा उभिए। देवताले कुनै आपत्ति गरेनन्। उनीहरू पुच्छरतिर गएर दैत्यगण सबर्ग मुखतिर गएर सोत्साह समुद्र मन्थन गर्न लागे। यसरी समुद्र मन्थन चाहिँ गर्दा गरिसकेपछि चाहिँ अमृत प्राप्त चाहिँ भयो। हवस् त दर्शक वृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।